त्यसैको मात्रै याद छ।
हात समाउने मान्छेको गालामा थप्पड हान्न मैले पनि जानेको छ।
त्यसो भए किस दिउ नि त मलाई एउटा चोपिलो।
सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरू, नायक अनमोल केसीलाई फेरि बलिउडबाट अफर आएको छ। के नायक अनमोल केसीले यो सिनेमा गर्लान् त? यदि गरे भने उनको अपोजिटमा बलिउडकी कुन नायिका हुँदैछन् त? साथमा यसको निर्माताहरूले अनमोल केसीलाई कति पारिश्रमिक दिने भनेका छन् त? यस विषयमा हुनेछ विशेष चर्चा। दर्शकहरू, यो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, फागुन 17 गतेबाट प्रदर्शनमा आएको फिल्म क्याप्टेन अझ पनि विभिन्न हलहरूमा चलिरहेको छ। क्याप्टेनले अहिले हल नछोड्दै अभिनेता अनमोल केसी फेरि नयाँ फिल्म ए मेरो हजुर 3बाट यही चैत 29 गते दर्शकहरूमाझ पुनः आउँदैछन्। दर्शकहरू, तपाईँहरूलाई एउटा कुरा जानकारी गराइदिउँ, ए मेरो हजुर 3को ट्रेलर यही चैत 13 गते आउँदैछ। तपाईँहरू ए मेरो हजुर 3को ट्रेलर हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, ए मेरो हजुर 3 पछि भने उनको पाइपलाइनमा कुनै पनि फिल्महरू छैनन्। दैनिक दुईभन्दा बढी फिल्मबाट अफर हुने गरेको भए तापनि उनले नयाँ फिल्म साइन गरेका छैनन्। अब उनी 6 महिना ग्याप लिने सोचमा छन्। दर्शकहरू, यसबीच अनमोललाई एक बलिउड फिल्मको अफर आएको छ। दर्शकहरू, चैत 1 गते प्रदर्शनमा आएको फिल्म the man from काठमाडौँका निर्देशक पेमा धोन्डुप अब बलिउड फिल्म निर्देशन गर्ने तयारीमा छन्। उक्त फिल्म उनले अनमोललाई अफर गरेका छन्। निकट स्रोतले दिएको जानकारी अनुसार अनमोलले फिल्मको कन्सेप्ट एक स्वर सुनेका छन्, तर उनले आफूलाई अहिलेसम्म फिल्म अफर नभएको बताए। अनमोलले भने, अहिलेसम्म मलाई उहाँले फिल्म अफर गर्नुभएको छैन। अनमोल फिल्म गर्न राजी भएको खण्डमा निर्देशक पेमा उनको अपोजिटमा बलिउड अभिनेत्री जान्वी कपुरलाई लिने सोचमा छन्। बलिउड अभिनेता गुलसन ग्रोभरको पनि फिल्ममा अभिनय रहनेछ। फिल्मको लागत 10 करोड आसपास हुने स्रोत बताउँछ। हाल फिल्मको स्क्रिप्टमा काम भइरहेको छ। दर्शकहरू, अनमोलले फिल्मको कन्सेप्ट रुचाएको स्रोत बताउँछ, तर उनले फाइनल स्क्रिप्ट मागेका छन्। हिन्दी भाषामा बन्ने फिल्ममा उनलाई निर्माण टिम 70देखि 80 लाखसम्म पारिश्रमिक दिन तयार छ। उनको निर्देशक पेमासँग भने हालसम्म भेट भएको छैन। दुईबीच टिमअप गराउन एक लेखकले मध्यस्थकर्ताको भूमिका खेलेका छन्। हाल फिल्मको गीतमा भारतीय सङ्गीतकार जतिन पण्डितले सङ्गीत भरिरहेका छन्। हजुर दर्शकहरू, तपाईँहरूलाई अर्को कुरा जानकारी गराइदिउँ, गएको 6 महिना अगाडि पनि अनमोलले एक बलिउड फिल्म साइन गरेको खबर बाहिरिएको थियो। यो कुरा उनी स्वयंले स्वीकार गरेका थिए, तर उक्त फिल्म बन्ने सम्भावना अब टर्दै गएको देखिन्छ। दर्शकहरू, किनकि अचेल यो फिल्मलाई लिएर अनमोल मौन छन्। छोटो समयमा नै नेपाली फिल्ममा आफ्नो दबदबा कायम गरेका उनले पुनः बलिउड फिल्मको अफर स्वीकार गर्लान् वा रिजेक्ट गर्लान्, त्यो धेरैका लागि चासोको विषय बनेको छ। हजुर दर्शकहरू, नायक अनमोल केसीले बलिउडको यो अफर स्वीकार गर्लान् त? के तपाईँहरू पनि नायक अनमोल केसीले यो बलिउडको अफरलाई स्वीकार गर्नुपर्छ भन्ने लाग्छ भने कृपया कमेन्टमा बताउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, तपाईँहरूको।